हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ? यहाँहरूको आशीर्वादले गर्दा म पनि सन्चै छु। सो आज धेरै समयपछि म नि यसो गाउँठाउँ घुम्दैछु। कचक कुचक यस्तो ग्वाली गाईगोठहरू चट्ट बनिसकेको छ यहाँ चाहिँ, किन भन्दा गोरुहरू छ टक्क लाएर यहाँनिर चाहिँ तिनवटा, दुईवटा बाछो एउटा बाछी। सो मेरो गाउँ टक्क लाएर चाहिँ आज गाउँ घुम्ने कार्यक्रम थियो मेरो, त्यही भएर आज गाउँ घुम्दै हिँड्दैछु। अनि जस त्यसै कारण साइडमा चाहिँ भन्नुपर्दाखेरि आज अलिकति फुटबलको प्रोग्रामहरू पनि थियो। त्यो भएको कारणले गर्दाखेरि सो म हेर्न गइरहेको छु। यता चाहिँ नर्कते खोला भन्छ यो गाउँ बस्ती। त्यो कारणले गर्दाखेरि चाहिँ हल्का आज स्कुलमा काम पनि थियो, यसो स्कुलमा पुगेर जाउँ कि भनेर हिँड्दै हो गाइजहरू। गाउँ चाहिँ यहाँ माथि पर्छ है, पुरै यहाँनिर चाहिँ पुरा घाम लागिराखेको छैन, अँध्यारो भइसक्यो। यसको छेउमा चाहिँ गर्मी भइरहेछ, टाउको पोलिरहेछ, त्यही भएर पनि टोपी लगाइरहेको छु। अब माथि त पुरै बादल आएर अँध्यारो भइसकेको छ। म स्कुल निस्किसकेँ अब ट्याक्कै। गर्मी धेरै छ। यहाँ चाहिँ ऐँसीले पाकेको रहेछ। यहाँ ठुलो बोटो छ ऐँसीको। ल हाम्रो स्कुल। म पहिले पढ्ने बेलामा चाहिँ यहाँनिर चाहिँ ठ्याक्कै यहाँनिर पनि स्कुल थियो। अहिले चाहिँ सबै यतातिर यो टाइपको छ। यहाँनिर झार उम्रिसकेको छ।
झार भने नि पानी आउला उमेको रहेछ। यहाँनिर चाहिँ यो सरसफाइ गर्नुपर्ने अवस्था भएर छ हाम्रो स्कुलको, यो अलिकति ध्यान दिनुपर्ने भयो।
जङ्गल छ सल्लाहघारीको यता चाहिँ। माथि यहाँ माथि देखेको चाहिँ हस्पिटल भने नि भयो,
हेलिपोस्ट भने पनि भयो।
यहाँनिर चाहिँ अर्को निर्माण हुन खोजिरहेको छ विद्यालय।
अर्को नयाँ भवन बन्नलाई रेडी हुँदैछ। अहिलेलाई चाहिँ यो तल बेस बनाउँदैछ यहाँ पिल्लरको लागि चाहिँ, पिसिसी गर्नको लागि, हात्तीपाइले राख्नको लागि चाहिँ रेडी एकदम ढङ्गको। ल हाम्रो यो चाहिँ शौचालय रहेको छ। यो पहिलेको पुरानो अफिस हाम्रो यहाँ थियो, अहिले चाहिँ यस्तो पुरानो भइसकेको छ। यहाँनिर चाहिँ अलिकति ध्यान दिनुपर्ने, पानी अलिक मजाले टाइट गरिदिनु पऱ्यो विद्यार्थी भाइ बहिनीहरू, पानीको समस्या छ, त्यही भएको हुनाले धारा अलिक बन्द गरेर राम्ररी बन्द गर्नु पऱ्यो। सो म चाहिँ ट्याक्क लगाएर यहाँनिर जाँदैछु। यहाँनिर चाहिँ हाम्रो यो अफिसलाई 12 क्लास पढ्ने यहाँ हाम्रो भवनलाई चाहिँ एकदम समस्या, किन भन्दाखेरि यहाँ पहिलेदेखि नै पहिरो गएको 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 काट्दाखेरि अहिले चाहिँ जाली वाल लाएर यतिसम्म ल्याइसकेको चाहिँ धेरै खर्च भइसक्यो। यसमा चाहिँ अब यहाँनिर चाहिँ अलिकति ढकानी भत्किसकेको छ पुरानो। र यहीँ हाम्रो 11 12 को त्यसपछि अफिस। हामी पढ्ने बेला चाहिँ यहाँ भवन बनेको थिएन, अहिले चाहिँ एकदम राम्रो भवन बनेको छ, दामी छ हाम्रो भवन पनि अहिले चाहिँ। वाल चाहिँ अब जाली वाल यसरी लागेको छ उहाँ तलदेखि। यहाँको चाहिँ किन भन्दा पहिले पनि जग्गा थोरै थियो नि त, यो पहिरोले तानेर ताना ताना गरेर गर्दाखेरि अहिले चाहिँ केही पनि जाली लगाएर अहिले यति माथिसम्म आएको छ। अब चाहिँ केही दह्रो हुन्छ कि भन्ने आश चाहिँ हो। यो चाहिँ हाम्रो गाउँ यहाँहरूले देखिसक्नु भएको छ। यो चाहिँ ठ्याक्कै यो